चाहिँ लाम्लौवा हुँदैछ। ल। नमस्कार, नुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले म किराँत याक्थुङ चुम्लुङ धरान 15 को यो सभा हलमा आइपुगेको छु। यहाँ हुन लागिरहेको कार्यक्रमको सम्पूर्ण जानकारी दिनको लागि उपस्थित भएको छु। सम्बाम्फे समाज नेपालको प्रथम ऐतिहासिक सम्बाम्फे वंशावली विमोचन कार्यक्रम हुन गइरहेको छ। पुस्तक विमोचनको लागि प्रदेश नम्बर 1 का प्रमुख परशुराम खापुङ को उपस्थित भइसकेको छ।
स्वयंसेवक भाइ बहिनीहरू, हाम्रो सांस्कृतिक समूहलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश प्रमुख माननीय श्री परशुराम खापुङज्यू यस हाम्रो सम्बाम्फे वंशावली विमोचन कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्बाम्फे समाज नेपालका वरिष्ठ उपाध्यक्ष श्री दीपक सम्बाम्फेज्यूलाई म यो स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद केशवज्यू। प्रथम ऐतिहासिक सम्बाम्फे वंशावली विमोचन कार्यक्रमका अध्यक्ष एवं सम्बाम्फे समाज केन्द्रीय अध्यक्षज्यू, आजको प्रमुख अतिथि एवं कोशी प्रदेशका प्रमुख माननीय परशुराम खापुङज्यू, आजको विशेष अतिथिज्यू, 18 संयोगका अध्यक्ष एवं प्रतिनिधिज्यू, सात्रे नुवाङबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस देशमा आसीन अतिथिज्यूहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो यो धेरै वर्ष पश्चात हामीले सम्बाम्फे समाजद्वारा सम्बाम्फे वंशावली प्रकाशन विमोचनको तयार समयमा छौँ र यो हामीले वंशावली तयारी गर्दा गर्दा म आफै पनि सङ्कलन गरेको भएको हुँदा हाम्रो 30 वर्षको समय पश्चात सङ्कलन गर्दै आउँदा मैले 1800 को बुक प्रकाशितहरू, सात्रे नुवाङका वंशावली बुक प्रकाशनहरू र पोक्लाबाङ आधारित इतिहासका दस्तावेजहरूलाई समेटेर वंशावली यहाँ तयार पारेका छौँ। र यो वंशावलीमा जति पनि हामीले पोक्लाबाङ याकबाट सम्बाम्फेको या पोक्लाबाङको प्रमाणसहित र दस्तावेजका आधारमा हामीले जुनसुकै दाजुभाइहरू जुनसुकै ठाउँमा भए तापनि उहाँहरूको सम्पूर्ण नामहरू सङ्कलन यस बुकमा हामीले समावेश गरेका छौँ। कुनै पनि हाम्रो नम्बरमा तलमाथि भएको छैन। त्यसले गर्दाखेरि यो हाम्रो आजको सम्बाम्फे समाजको संस्थातर्फबाट वंशावली जुन विमोचन हुँदैछ, यहाँहरूले हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्यका साथ अन्तिमसम्म बसेर यहाँहरूले सफलता गरिदिनुहुनेछ भन्ने अपेक्षाका साथ सम्बाम्फे समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
चाहन्छु। यो पुस्तक बारेमा आफ्नो कुराहरू र सम्बाम्फे समाज नेपालको सन्दर्भ पनि छुवाएर आफ्नो कुराहरू राखिदिन हुन म सम्बाम्फे समाज नेपालका महासचिव श्री मानदेव सम्बाम्फेज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। श्री मानदेव सम्बाम्फे।
धन्यवाद। सङ्गठनका सचिव तथा यस कार्यक्रमका उद्घोषकज्यूलाई र यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने विभिन्न संघका प्रतिनिधि तथा अध्यक्ष अतिथिज्यूहरू, पत्रकार महोदयहरू, सुरक्षाकर्मीहरू र उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई सम्बाम्फे समाज नेपालको तर्फबाट न्यानो अभिवादन अथवा लुङमेन्दिन सेवारो प्रस्तुत गर्न चाहन्छु। लुङमेन्दिन सेवारो। यो पुस्तकको सन्दर्भ भन्नुभन्दा पनि, पुस्तकको बारेमा भन्नुभन्दा पनि यो कार्यक्रम किन गरियो र कार्यक्रमको सन्दर्भ के हो भन्ने विषयमा म छोटो कुरा राख्न चाहन्छु। हामीले निर्धारित समयलाई अलिकति पछि धकेलिएको कारणले गर्दाखेरि त्यो समय पर्याप्त हुन सक्दैन कि अतिथिज्यूहरूको मुखारविन्दबाट, प्रमुख अतिथिज्यूहरूको मुखारविन्दबाट जुन प्रस्तुत हुने कुराहरू, टीका टिप्पणी सहितका शुभकामनाका मन्तव्यहरूलाई असर पर्छ कि भनेर जति भन्नुपर्ने कुराहरू म अत्यन्त सठिक ढङ्गमा र छोटकरीमा भन्न म प्रयास गर्नेछु र बाँकी टिप्पणी सहितका कुराहरूमा र सम्पूर्ण कुराहरू स्वयं पुस्तक आफैले नै भन्नेछ। यो केही समय पछाडि हामी त्यसलाई उपलब्ध गराउने नै छौँ। उपलब्ध गराइसकेपछि ती टिप्पणीका कुराहरू पनि यहाँ समक्ष हामी समक्ष आउने नै छ र ती टिप्पणीहरूबाट थप हामीले सुधार गर्नुपर्ने कुराहरू पनि सुधार गर्ने नै छौँ भन्ने कुरा राख्दै म मेरो यो प्रोग्रामको सन्दर्भमा अथवा सन्दर्भमा केही कुराहरू भन्नको लागि म अनुमति लिन चाहन्छु। यो कार्यक्रम किन यस धरान नगरीमा सम्पन्न हुँदैछ अथवा विमोचन कार्यक्रम सम्पन्न हुँदैछ र यो कार्यक्रम गर्नुको औचित्य के हो, यस विषयमा म अगाडि बढ्न चाहन्छु। मानव सभ्यता अन्तर्गत मानवीय विकास क्रमहरूमा हरेक मानवले आफ्ना रीतिथिति, संस्कार, संस्कृति, उत्पत्ति, उद्भव, विकास, फैलावट र प्रभावीकरणका कुराहरू सिर्जना गरेको हुन्छ। तिनै संस्कार र संस्कृतिहरूले एउटा समाज निर्माण गरेको हुन्छ। विभिन्न वंश र विभिन्न समुदायका मानवहरूले त्यसरी नै संस्कृतिको विकास गरेका हुन्छन्। ती संस्कृतिको विकास लामो समयको अन्तरालपछि र कठोर सङ्घर्षपछि एउटा संस्कृतिको रूप लिन्छ। तिनै संस्कृति र तिनै संस्कारहरू मानव समाजका सम्पत्ति हुन्, पहिचान हुन्। तिनै सम्पत्ति र पहिचानहरूलाई हामीले समग्रमा जस्ताको तस्तै ढङ्गले परिष्कृत गर्ने प्रयास गर्दछौँ। त्यसै गरी किराँत वंश अन्तर्गत याक्थुङ लिम्बू अन्तर्गत सम्बाहाङ्फे वंशले पनि आफ्नो संस्कार, संस्कृति, इतिहास, उत्पत्ति, उद्भव र फैलावटका कुराहरू हामीले हाम्रा सन्ततिहरूलाई पुस्तान्तरण गर्नुपर्ने हुन्छ अथवा हस्तान्तरण गर्नुपर्ने हुन्छ। हिजो हाम्रा जुजुबाजीहरूले जन्म संस्कार कसरी गरे, विवाह संस्कार कसरी गरे, मृत्यु संस्कार कसरी गरे, त्यो बाँकी पुस्ताहरूमा पुस्तान्तरण गर्न अपरिहार्य शर्त र आजको आवश्यकता हो। तिनै आवश्यकताहरूलाई मध्यनजर गरेर 2055 सालदेखि निरन्तर रूपमा सम्बाहाङ्फे वंश र वंशावली प्रकाशन गर्नुपर्छ भनेर हामीले कैयौँ पटक मिटिङहरू, कैयौँ पटक खोज र अनुसन्धानका कामहरू गर्ने प्रयास गऱ्यौँ। ती कामहरू तपाईँ हामी माझमा जुन ढङ्गले गर्न खोजिएको थियो, तर ती कुराहरू हामीले समग्रमा गर्न सकेनौँ। बाध्यवश सम्बाहाङ्फे समाज नेपालले छोटो समयमा धेरै कुराहरू हटाएर र धेरै विषयवस्तुहरू राखेर सम्बाहाङ्फे माझमा चाहिँ यी जन्मदेखि मृत्युसम्मका अनि उद्भवका कुराहरू, उत्पत्तिका कुराहरू, फैलावटका कुराहरू, माङ्गेनाका कुराहरू, योगका कुराहरू हामीले अहिले प्रमुख अतिथिको बाहुलीबाट, प्रमुख अतिथि र विशिष्ट अतिथिको बाहुलीबाट तपाईँ हामीले सार्वजनिक गरिसकेका छौँ। यो तपाईँ हाम्रो प्रत्येकको घर घरमा पुग्नेछ। प्रत्येक हामीले चाहिँ त्यसलाई विश्लेषण गर्नेछौँ। थप त्यसमा रहेका कमी र कमजोरीहरू आयो भने फेरि पनि सल्लाह र सुझावहरू मार्फत र टिप्पणीहरू मार्फत अब दोस्रो संस्करणमा हामी त्यसलाई सुधार्नेछौँ र एउटा अझै गतिलो ढङ्गमा अगाडि बढाउने प्रयत्न गर्नेछौँ। निरन्तर रूपमा यो सम्बाहाङ्फे समाज नेपालले त्यो कार्य निरन्तर रूपमा अगाडि बढाउनेछ। यसमा तपाईँहरू विश्वस्त रहनुहोस्। यसरी हामीले 27देखि लगभग 30 वर्षसम्म निरन्तर रूपमा वंशावली प्रकाशन गर्न खोज्दा पनि प्रकाशनमा अथवा प्रकाशन गर्नको लागि आवश्यक तथ्यहरू जुटाउन खोज्दा पनि ती बीचमा निरन्तर रूपमा बाधा र व्यवधानहरू आइरहे र अहिलेसम्म त्यस्ता खालका बाध्यात्मक व्यवधानहरू आइरहे जो नकारात्मक सोचबाट आएका व्यवधानहरूलाई त्यो पुस्तक आफैले चिराफारा गरेको छ। यहाँ तपाईँ हामीले भन्न जरुर छैन कि हरेक वंशावली निर्माण गर्दाखेरि, वंशजहरूको इतिहास निर्माण गर्दाखेरि तथ्यको आधारमा सत्य कुराहरू र प्रमाणका आधारमा ती इतिहासहरू लेखिने गर्छन् र लेख्नु पर्दछ। त्यो हाम्रो वंशावलीभित्र, सम्बाहाङ्फे वंशावलीभित्र हामीले त्यो कुराहरू समावेश गरेका छौँ। हामीले मान्ने माङ्गेना योगहरू समावेश गरेका छौँ। हामीले हिजो हाम्रो जुजु बाजेको पालादेखि मान्दै आएका संस्कार र संस्कृतिहरू, जन्मदेखि मृत्युसम्मका संस्कार संस्कृतिहरू हामीले समावेश गरेका छौँ। मलाई प्रभावीकरणको आधारमा परेर कुनै कुनै ठाउँमा फरक परेको हुन सक्छ, तर निरन्तर रूपमा जुन पुस्तान्तरणको कामले एकताबद्ध ढङ्गले र एकीकृत रूपमा र सामूहिक रूपमा यसले अगाडि बढाउनेछ भन्ने कुरो म तपाईँहरूमाझ राख्न चाहन्छु र यसलाई अलिकति राख्न चाहन्छु। र त्यसकारण हामीले यस सुन्दर नगरी धरानको चुम्लुङ हिलमा सम्बाहाङ्फे समाज नेपालको आयोजनामा सम्बाहाङ्फे समाज नेपालद्वारा यो सम्बाहाङ्फे वंशावली प्रकाशन गरिएको हो र यसको औचित्य यो हो। र सँगसँगै पुस्तकको विषयमा त्यो पुस्तकभित्र के के छन्, के के चिजहरू राखिएका छन्, कौतूहलतापूर्ण ढङ्गले हामीले अहिले हेरिराखेका छौँ। यो पुस्तक जब तपाईँको हातमा आउँदैन र जब तपाईँले सुरुदेखि अन्तसम्म अध्ययन गर्नुहुन्न र विश्लेषण गर्नुहुन्न तबसम्म सबै कुरा बुझ्नुहुन्न। त्यो बुझ्नको लागि पुस्तक नै आफ्नो हातमा आउनुपर्छ। त्यो प्रयास हामीले जारी राखेका छौँ र बाँकी केही पुस्तकहरू प्रकाशन हुँदैछ र अहिले प्रकाशन भएको भित्र सम्पूर्णलाई अहिले हामीले हस्तान्तरण गर्न नसकेको हुँदाखेरि म त्यस अन्तर्गत रहेका विषयवस्तुहरू र त्यस अन्तर्गत भएका अन्तर्वस्तुहरू सटिक ढङ्गमा अथवा विषयगत रूपमा व्याख्या नगरिकन विषयहरू मार्फत मात्र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो पुस्तकको बाहिरपट्टि अगाडिको आवरणमा हामीले यहाँ छवटा महादेशहरू राखेका छौँ। पोक्लबाङ योग मानेर संसारभरि फैलिएर रहेका छवटा महादेशहरूमा सम्बाहाङ्फेहरू रहेका छन् भन्ने यसले अर्थ बुझाउनेछ। र अनि यहाँ त्यो छवटै महादेशभित्र फैलिने गरी मिङ्स्रा रूप जस्तो चिन्ह राखिएको छ। त्यो चाहिँ त्यो भित्र हाम्रो सम्बाहाङ्फे वंशक्रम यसरी फैलिएको छ भन्ने जनाउँछ। त्यस पछाडि हामीले यहाँ एउटा घर राखेका छौँ। यो घर हाम्रो सम्बाहाङ्फेहरूको पुर्खाको घर हो। मेख्याम्याङहरूकै घर त नभएर मेख्याम्याङको पालादेखि जब घरको सृष्टि भयो, सृष्टि भएदेखि अहिले अवशेषको रूपमा रहेको यो हाम्रो सम्बाहाङ्फेहरूको जुन भोगेक ठाउँमा रहेको छ, अहिले मात्र अवशेषको रूपमा रहेको छ, यो हाम्रो पुर्खाहरूको घर भनेर हामीले भनेका छौँ। त्यस पछाडि हामीले विशेष गरी मुन्धुममा र सम्बाहाङ्फेहरूले साम्बाङ गर्दाखेरि युवा साम्बाङलाई चाहिँ प्रमुख देवताको रूपमा मान्ने हुनाले हामीले यहाँ गरगहना लगाएर अन्तर्राष्ट्रिय स्तरको लिम्बुनीहरूले लगाउने गरगहना लगाएर एउटा युमा माग्दै राखेको छौँ। यसले यो प्रश्न गर्दछ। त्यस पछाडि हामीले यहाँ हाम्रो एउटा ढुङ्गा पनि छ, हाम्रो यो पोक्लबाङ योगलाई अगाडिबाट यसरी राखेका छौँ र पछाडि काइलासो जुन हामी किराँत हुन अथवा सम्बाहाङ्फे वंश हुनको लागि हाम्रो सुरुको मुनातेम्बे भनेर भनिएको काइलासो पहाड हाम्रो जुन सृष्टिको उत्पत्तिको सुरुवाती हो, त्यो हिमाललाई चाहिँ हामीले काइलोसालुङ भनेर यहाँनिर राखेको छौँ। यो बाहिरी कभर र भित्री कभरको विषयमा म यति नै राख्न चाहन्छु र भित्री कुराहरू, यसभित्र के के कुराहरू छन् त भन्ने विषयमा म भित्री कुराहरू पनि राख्न चाहन्छु अत्यन्त छोटो ढङ्गमा। खण्ड एकमा वंश र वंशावली, वंश र वंशावली अन्तर्गत सम्बाहाङ्फे वंशावलीको अर्थ र परिभाषा अनि सम्बाहाङ्फे वंशावलीको परिचय, त्यस अन्तर्गत सात्रे न्वाङ वंशावलीको उद्देश्य, वंशावली निर्माणमा खोज अध्ययन अनुसन्धानको क्षेत्र र सीमा, यो खोज अनुसन्धान र क्षेत्रको सीमाहरू हामीले विशेष गरी तेह्रथुमबाट विभिन्न देशहरूमा जानुभएको छ, विभिन्न ठाउँमा सरुवा भएर बसोबास गरिराख्नु भएको छ। ती क्षेत्रहरूलाई मात्र हामीले सीमा निर्धारण गरेका छौँ। बाँकी त्यस्ता केही पाँचथर, इलाम लगायतका केही असन्तुष्ट सम्बाङफे पक्षहरू पनि केही हुनुहुन्छ, उहाँहरूको लागि सीमा क्षेत्र राखिएको छैन। त्यसलाई चाहिँ सीमा क्षेत्रको रूपमा हामीले छुट्टै वंशावलीभित्र राखेका छौँ र त्यसलाई अनुसन्धानको तहबाट अनुसन्धानात्मक तौरबाट चाहिँ अनुसन्धान गरिने गरी त्यसलाई छुट्टै एउटा अध्ययनको सीमा बनाएका छौँ। त्यसै गरी याक्थुम लिम्बू थर र प्रकाशित वंशावलीहरू भनेर राखेका छौँ र खण्ड 2मा मुन्धुमका कुराहरू राखेका छौँ। इक्सा खाम्बे पोङमा मुन्धुम अथवा सृष्टि कसरी सिर्जना भयो, ब्रह्माण्ड सृष्टि मुन्धुम, मानव सृष्टि मुन्धुम, ल्याक्मुहाङ मुन्धुम भनेर खण्ड 2मा राखिएको छ भने खण्ड 3मा महापुरुषहरू, किराँत कुलका धार्मिक महापुरुषहरू राखिएका छन्। अङसिमाङ याङ, सोदुङ्गे लेकमुहाङ, कान्देहाङ, माबोहाङ, सिरजङ्गाहाङ, मुहिगुम अङसिमाङ, महागुरु फाल्गुनन्दलाई पनि हामीले किराँतीहरूको, लिम्बूहरूको महापुरुषको, सम्बाङफेहरूको महापुरुषको रूपमा हामीले यस पुस्तकभित्र राखेका छौँ। त्यसै गरी खण्ड 4मा किराँत इतिहास, हाम्रो किराँत इतिहास, किराँत सभ्यता, किराँत सभ्यता अन्तर्गत लिम्बू सभ्यता हुँदै अब विकसित हुन खोजेको र त्यो क्रममा रहिरहेको सम्बाङफे सभ्यताभित्रका कुराहरू ऐतिहासिक रूपमा हामीले राख्न खोजेका छौँ। र खण्ड र किराँत जातिको फैलावटको विषयमा पनि राखिएको छ। त्यसै गरी हाम्रा चिनारी र पहिचानहरू, एउटा किराँती र किराँती, किराँत र किराँती, अर्को याक्थुम्बा, बाइफुटाङ राज्यकाल, 10 लिम्बुवान 17 थुम, फेदाप नामाङ्करण, फेदाप देश र सिमाना, फेदाप देश र तेह्रथुम जिल्लाको आधुनिक इतिहास, तेह्रथुम नामाङ्करण सम्बन्धमा पोक्लबङ नामाङ्करण र फेदापाङ राजा, यसरी खण्ड 3मा राखिएको छ भने खण्ड 4मा सम्बाङफे, सङबाङफे र सङबाङफे वंश इतिहासको विषयवस्तुहरू राखिएको छ। सङबाङफे वंश इतिहास, सम्बाङफे माङ्गेना यक र यसको महत्त्व, सम्बाङफे माङ्गेना मुन्दुम, सात्रे नुहाङ मिङस्रा अन्तर्गतका थरहरू, सम्बाङफे अक्षकोष कव्याक तेह्रथुम पाँचथर र पापो वंश भनेर पनि हामीले त्यहाँभित्र राखेका छौँ। र खण्ड 5मा सम्बाङफेको संस्कार तथा चाडपर्वहरू, हामीले मान्दै आएका मृत्युदेखि जन्मदेखि मृत्यु पर्यन्तसम्मका सम्पूर्ण चाडपर्वहरू, संस्कार संस्कृतिहरू राखिएको छ। यसमा यवा तङनाम, अक्फेवा तङनाम, सिसेवा तङनाम, बलियाङ तङनाम, चासोक तङनाम र संस्कारहरूमा जन्म संस्कार, याङदाङ फोङमा, जाङवा लेक्सिङमा माङ्गेना गर्ने विधि, तेन्दाङ मेखिम तथा विवाह संस्कार, हक्तकवा अथवा चार कलम या इङमेवा भनी पनि चिन्ने गरिन्छ। त्यसै गरी मेलिङ फुसिङमा वा साइमिमरी छिनाउने कामहरू यिनीहरू राखेका छन्। र सम्बाङफे याक्थुम्बा लिम्बूहरूको संस्कारमा हामीले मान्दै र वर्तमान रूपमा हामीले विद्यमान रूपमा चलाउँदै आएका जुन संस्कारहरू छन् त्यो अन्त्येष्टि, न्यायुङमा हरू पनि हामीले गरेका छौँ। त्यसमा ताम्बुङना र सङबाङफे यनाङ मुक्पाको रोचक इतिहास, चाङमाङ गेवा युक्ना, किराँत याक्थुङ लिम्बूहरू र लुङ याक्थुम्बा लिम्बू र सुँगुरहरूको विषयमा पनि, सुँगुर भनेको योपा सुँगुरको विषयमा पनि कथाहरू राखिएको छ। यो तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी खण्ड 6मा किराँत याक्थुङ लिम्बू सम्बाङफे वंश सात्रे नुहाङ, किराँत वंशावली, किराँत याक्थुङ वंशावली, याक्थुङ लिम्बू वंशावली, फेदाप याक्थुङ लिम्बू वंशावली, सात्रे नुहाङ सम्बाङफे वंशवृक्ष। खण्ड 7मा व्यक्ति व्यक्तित्व तथा विभिन्न क्षेत्रमा सम्बाङफेहरूले योगदान गर्दै र विभिन्न आशीर्वादहरू दिँदै र विभिन्न चरणहरूमा र विभिन्न समयहरूमा हामीलाई यो ठाउँसम्म पुर्याउनको लागि विभिन्न किसिमका कष्टसाध्यहरू उहाँहरूले पुरा गर्नुभयो। जो ती पुरा गरेकाहरूलाई चाहिँ हामीले व्यक्तित्वको रूपमा हामीले तपाईँहरू माझमा यस पुस्तकभित्र समावेश गरेका छौँ। ती व्यक्तित्वहरू हाम्रा होनहार व्यक्तित्वहरूको रूपमा हामीले इतिहासको रूपमा राखेका छौँ। त्यसै गरी खण्ड 7मा विविध दस्तावेज र ऐतिहासिक स्थलहरू हामीले राखेका छौँ। विविध दस्तावेज भन्दाखेरि हामी यो वंशावली प्रकाशन गर्दाखेरि हामीले विभिन्न किसिमका कामहरू गऱ्यौँ, विभिन्न किसिमका प्रमाणहरू जुटाउने प्रयास गऱ्यौँ। ती जुटेका प्रमाणहरू र प्रयासहरू बिचमा रहेका सम्पूर्ण कुराहरू हामीले यस पुस्तकभित्र राखेका छौँ। र ऐतिहासिक स्थलहरू हामीले मान्ने गरेका मुख्य गरी हामीले यकहरू, अनि त्यस पछाडि हाम्रा चिहानहरू, त्यस पछाडि खामदाङमा गर्ने ठाउँहरू, हाम्रा माङ्गेना यकहरू, ती सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँनिर राखेका छौँ। त्यसै गरी खण्ड 8मा सारांशको रूपमा यसलाई छोटो ढङ्गमा कसरी बुझ्न सकिन्छ भनेर सारांशको रूपमा हामीले राखेका छौँ। र खण्ड 9मा वंशावली प्रकाशन गर्नुहुने सहयोगदाताहरूको नाम, ठेगाना, थर, फोटो, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले विस्तृत रूपमा राखेका छौँ र यो पुस्तकभित्र यही कुराहरू रहेका छन्। यो पुस्तकको सन्दर्भमा भयो। र त्यसभन्दा अगाडि हामीले यो ठाउँमा किन कार्यक्रम गऱ्यौँ त भन्ने कुराहरू सँगसँगै यही पुस्तकले, यो पुस्तकभित्रका सम्पूर्ण कथाहरूले, सम्पूर्ण दस्तावेजहरूले यो कार्यक्रमको औचित्य पुरा गर्नेछ भन्ने सम्बाहाङ्फे समाज नेपाललाई लागेको छ। र अन्त्यमा म तपाईँहरू माझमा के पनि अपिल गर्न चाहन्छु भने हामी हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा र हामीसँग रहेका जुन किसिमका प्रचलनहरू छ ती प्रचलनहरूलाई पुस्तान्तरण गर्नको लागि हामी सबैजना लाग्नै पर्छ र वंशावलीभित्र रहेका कमी कमजोरीहरूलाई सुधार्नको लागि दोस्रो संस्करण अन्तर्गत पुनः हामीले राम्रो बनाउनको लागि लाग्नु पर्दछ। र जुन अहिले विवादको रूपमा फरक मत भन्दा पनि फरक विचार राखेर सङ्बाङफेहरू हामी पापी हौँ भनेका पाँच थरका केही दाजुभाइहरूले दाबी गरिराख्नु भएको छ। यो कुनै पनि त्यस्तो किसिमको भरपर्दो इतिहास अन्तर्गत र कुनै पनि त्यस्ता वंशहरूभित्र त्यस्तो किसिमको सङ्बाङफेहरू पापको वंश नै हुन् भन्ने कुरो नपाइएको हुँदा र धेरै पुस्तकहरूमा र हाम्रो इतिहासहरूमा सङ्बाङफेहरू न्याखिम्याङ हुँदै यहाँसम्म आइपुगेका हुनाले र अत्यन्त लामो समयसम्म यो पुस्तामा आइपुगेको हुनाले सङ्बाङफेहरू पोक्लाबाङ यक हुँदै संसारभरि फैलिएको कुरो यस पुस्तकभित्र र अन्य पुस्तकहरूमा पाइएको हुनाले उहाँहरूलाई पनि यो पुस्तकभित्र पाँच थरका जति पनि दाबी गरिराख्नु भएको साथीहरूले ती दाबी गर्नुभएका साथीहरू पोक्लाबाङबाटै तीन भाइ इङफोबा, इङवाबा र इङमुक्पा गरेर तिनवटा भाइहरू गएको भन्ने इतिहासमा पुष्टि हुन्छ। त्यो कुराभित्र उहाँहरूलाई अटाउन सकिने र त्यसलाई थप खोज र अनुसन्धानको रूपमा हामी पनि लागि पर्नुपर्ने र उहाँहरूले पनि त्यस विषय सम्बन्धी अनुसन्धान गरेर पुनः फेरि पनि हामीले यसलाई संस्करण गर्न सकिने कुराहरू अनुमानित ढङ्गमा र प्रक्षेपणित ढङ्गमा प्रक्षेपणको लागि म तपाईँहरू माझमा राख्दै यिनै कुराहरूलाई राख्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त सेवारो अभिवादन।
यो विमोचनको समयमा पनि ताली बजाएर अझ यसलाई शोभापूर्ण बनाउनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। राम्रो हुनेछ।
बिमोचन हुने क्रम जारी छ र सबैजनाले एकैचोटि उचाल्नको लागि म अनुरोध गर्न चाहन्छु। शिव सम्बाहाङ्फेज्यू, कलाकार भाइ शिव सम्बाहाङ्फेज्यू। मुसाङ समाजका महासचिव श्री दिलीश्वर मुसाङ आम्याङ्सालाई यस स्टेजमा उपस्थित भएर आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्री दिलीश्वर मुसाङ आम्याङ्सा।
धन्यवाद। यो दोगेन थिम्बे बिचार सभा आतङ्बा एकेरेके कन सम्बाहाङ्फे सजन नेपालबा आइनमा कन यामने सम्बाहाङ्फे थाम निसारेन यामनारा केहन थिम्बेबा चुम्लुङदाङबा एकेरिग्रे कन याक्थुक सम्बाहाङ्फे समाजरेन पहिलो ठिकसिके यो हाम्रो संस्करणको लागि विमोचनमा पाल्नुभएका हाम्रा प्रमुख अतिथि प्रदेश प्रमुख परशुराम खापुङज्यू र त्यसै गरी विशेष अतिथि र हाम्रो यस मञ्चमा आसीन सम्पूर्ण अतिथि र सम्पूर्ण मानवहरूमा र मञ्चमा र यो हाम्रो कार्यक्रम ऐतिहासिक कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा मेरो मुसाङ समाज केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदै म आफ्नो सटिकमा आफ्नो कुराहरू म यहाँमाझ राख्ने म अनुमति चाहन्छु। र हाम्रो यो ऐतिहासिक हाम्रो सम्बाहाङ्फे वंशावलीको पहिलो संस्करण हाम्रो विजयपुर धरानको यो हाम्रो चुम्लुङहिममा सम्पन्न भइराखेको अवस्थामा मैले पनि केही राख्ने अवसर दिनुभएकोमा सम्बाहाङ्फे समाज नेपाललाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो हामी फेदापीहरू हामी 18 सर्गहरूमा पनि अब धेरै बहसहरू छलफलहरू भइराखेको अवस्थामा सम्बाहाङ्फेहरू पनि कहाँ के हो भन्ने अवस्थामा र धेरै विवादित अवस्थामा बावजुद पनि यो प्रकाशन भएको छ। तथापि यस वंशावलीले यो पहिलो संस्करण हो। हाम्रो बुझाइ के छ भने वंशावली प्रकाशन भयो, पहिलो संस्करण भयो भन्दैमा सकिहाल्यो बितिहाल्यो भन्ने हाम्रो यो बुझाइ छ। यो एकदम वाहियात जस्तो लाग्छ मलाई, होइन? किनभने यो हामीले खोज अनुसन्धान भनेको कुनै पनि एकचोटि पूर्ण रूपमा कहिले पनि हुँदैन, होइन? पहिलो संस्करण भयो, दोस्रो संस्करण परिमार्जन थप परिमार्जन हुँदै जान्छ। र हामीले यो सम्बाहाङ्फे रूपमा विशेष रूपमा सम्बाहाङ्फे रूपमा पनि यो के अरे हाम्रो फेदापे सम्बाहाङ्फे र पाक्राङ सम्बाहाङ्फे बिचमा पनि अब धेरै विवादित कुराहरू आएका छन्। यस बिचमा तुलनात्मक अध्ययनले के देखाउँछ सम्बाहाङ्फे यथार्थमा कहाँ हो के हो भन्ने कुरा पनि यो अध्ययनको एकदम कमी कमजोरीले गर्दाखेरि यो विवाद हुन गएको जस्तो मलाई लाग्छ। र 30 वर्षसम्म सम्बाहाङ्फेहरू अहिलेसम्म 30 वर्षसम्म धेरै लामो समयसम्म चाहिँ अब अध्ययन अनुसन्धान गरिरहेका हाम्रा विज्ञजन हुनुहुन्छ होइन। र पनि अब अहिलेसम्म निष्कर्ष ननिस्किँदै एकदम विवाद हुँदै भए पनि वंशावली प्रकाशन भएको छ। र यो एकदम ऐतिहासिक रूपमा पहिलो संस्करण हो। त्यसले गर्दाखेरि कमी कमजोरीहरू अब दोस्रो संस्करणमा समितिले लैजानेछौँ, लैजाने होला भन्ने मलाई लागेको छ। र हाम्रो सातै नुहाङ यो हाम्रो सेङसेङको फेदापाङ हुँदै सिरिङ साङलाङ र तेन्हाङ हुँदै तेन्हाङको जेठीपट्टि र कान्छीपट्टिको मिखेम्याङका सन्तान मिखेम्याङ नै तपाईँको सम्बाहाङ्फे भनेर चाहिँ हाम्रो ऐतिहासिक हाम्रो अहिले पुरानो कागजहरूमा देखिएको छ। र भन्नुपर्दाखेरि हाम्रो फेदापे सम्बाहाङ्फेहरूमा अहिले हाम्रो फेदापको पनि 18 थरी 18-20 थरीको वंशावली प्रकाशित वंशावली र पुरानो हाम्रो डकुमेन्टको आधारमा यो वंशावली तयार गरिएको छ। र त्यो माथि र 18 थरगत र त्यो माथि प्रकाशित वंशावली र हाम्रो पाँचथरे हाम्रो पाकवाङ सातपगरी पाकवाङ र लाउते आङदेम्बे शेर्मा तुम्बाको तुम्रुक लगायतको वंशावली र तिनीहरूका पुराना डकुमेन्ट्सको आधारमा र फेदापेहरूको पुरानो डकुमेन्ट्स आधारमा तपाईँको फेदापे यो सम्बाहाङ्फे चाहिँ के हो भन्ने कुरा चाहिँ यो अध्ययन गरेपछि थाहा हुन्छ होइन। हाम्रो चाहिँ अडान के छ भन्दाखेरि आफ्नो मात्रै अडान राख्ने, अडान पनि कतिसम्म अडान राख्ने भन्ने हुन्छ क्या, कतिसम्म अडान राख्ने कति लचकदार भन्ने अपनाउने भन्ने हुन्छ। हाम्रो चाहिँ के भने खास चाहिँ अब आफ्नो अडान चाहिँ एकदम नछोड्ने होइन, एकदम नछोड्ने लचकदारै अपनाउने त्यो भएको हुनाले चाहिँ अब अहिलेसम्म 33 वर्षसम्म चाहिँ अब झुलाइराखेको अवस्था हो जस्तो लाग्छ मलाई होइन। हामीले के अरे अहिलेसम्म हेर्दाखेरि फेदापे सम्बाहाङ्फे र पाँचथरे सम्बाहाङ्फेमा को सम्बन्धित तपाईँको स्वयं दाजुभाइको वंशावली प्रकाशित र वंशावली प्रकाशित वंशावली र पुरानो डकुमेन्ट्स हेर्दाखेरि पनि सम्बाहाङ्फे फेदापेकै कोक्लाबाङ यक्कै देखिन्छन् होइन मेरो अध्ययनले होइन। त्यसले गर्दाखेरि यो अपूर्ण पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि अहिलेसम्मको मैले शेर्मा वंशावली र आङदेम्बे वंशावलीमा चाहिँ सानो तपाईँको त्यहाँ फेदाप यो हाम्रो सम्बाहाङ्फे चाहिँ अब ठाउँ देखाइराखेको अवस्था जस्तो देखिन्छ। र अहिले हाम्रो 18 थरगतमा हाम्रो यो हाम्रो सम्बाहाङ्फे थरहरू पुग्नुहुन्छ भने हाम्रो फेदा हाम्रो सात पगरी या तपाईँको पाकवाङ वंशीको 10-11 थरीमा सम्बाहाङ्फेलाई स्थान दिएको छैन त्यहाँ होइन। जबरजस्ती तपाईँको एतेबाका सन्तानहरूको केही तल पुर्खा या मुखपाका सन्तान चाहिँ सम्बाहाङ्फे हो भनेर दाबी गरिराखेको अवस्था छ भने तपाईँको एतेबाका सन्तानदेखि नै हामी सम्बाहाङ्फे हो भनेर बाँथरका साथीहरूले जुन दाबी गरेका छन् र तपाईँको एतेबादेखि अलिक माथिको केन्द्रको पालामा चाहिँ हामी सम्बाहाङ्फे चाहिँ त्यहाँदेखि छुटेको अवस्था भनेर के तपाईँको त्यहाँ के अरे शेर्मा वंश र आङदिम्बे वंशावलीमा देखिएको छ र लेखिएको पाइन्छ भने अहिले पाकवाङको छाता संस्था पाकवाङ विकास समिति भन्ने छ, त्यहाँ पनि हाम्रो सम्बाहाङ्फेले स्थान दिएको छैन भने हाम्रो फेदापमा चाहिँ 18 थरगतको संस्थामा पनि हाम्रो के अरे हाम्रो सम्बाहाङ्फेहरू आबद्ध हुनुहुन्छ। र त्यसले गर्दाखेरि हाम्रो पुर्खा के हो तपाईँको अहिले एकदम धेरै विवादितहरू देखिन्छन् होइन। त्यसमा चाहिँ अहिले सम्बाहाङ्फेहरूमा तपाईँको थरमा विवादित देखिन्छ, योगमा तपाईँको विवाद देखिन्छ, पुर्खा मान्नेमा सन्दर्भमा विवाद देखिन्छ। त्यसले गर्दाखेरि यो हाम्रो माङ्गेना अनुष्ठानले पनि तपाईँको हाम्रो माङ्गेना यक्ष कहाँ हो के हो भन्ने कुरा चाहिँ पूर्ण तपाईँको त्यहाँदेखि पनि थाहा हुनुहुन्छ सम्बाहाङ्फे के हो भन्ने। जुन तपाईँको माङ्गेना अनुष्ठानमा जुन माङ्गेना विधि गर्दाखेरि त्यो संस्कार चाहिँ तपाईँको पाँचथरे तपाईँको सम्बाहाङ्फे र फेदापे सन्दर्भमा सम्बाहाङ्फेहरूमा त्यो देखिन्छन्, एकदम भिन्न फरक छ। त्यसले गर्दाखेरि मेरो बुझाइ चाहिँ त्यो अलिक छुट्टाछुट्टी हुन् कि भिन्नै हुन् कि भन्ने पनि छ। त्यसले गर्दा यो अनुसन्धानको विषय छ। अझ पनि तपाईँहरू बसेर एकदम नजिक निष्कर्ष बिन्दुमा पुग्न सक्नुहुनेछ भन्ने लागेको छ। त्यसैले गर्दाखेरि हामी यो वंशावली हाम्रो पहिलो संस्करणमा अब मैले त्यति रूपमा हेरेको छैन र विशेष रूपमा हामीले सेङसेङको फेदाफाङदेखि मुनि र तपाईँको सिदिङ साङलाङ र तेन्हाङदेखि मुनिका सम्बाहाङ्फे लगायत अन्य 18 थरगत बिचमा पनि हामीले धेरै पटक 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 हामीले बहस छलफलहरू बसेर निष्कर्षमा पुगेका छौँ। त्यहाँदेखि माथिको भनेको हाम्रो छलफलको विषय रहेको छ। लिम्बुरको पुर्खा मान्ने सन्दर्भमा यलम्बर चाहिँ हाम्रो पुर्खा हो भन्ने छ, यलम्बर चाहिँ हाम्रो लिम्बरको कुनै पनि हाम्रो पुर्खा होइन भन्ने चाहिँ मेरो हो। मेरो अध्ययनले चाहिँ तपाईँको लिम्बरको पुर्खा चाहिँ यलम्बर हाङ हुँदैन। यलम्बरको समकालीन तपाईँको राजा लुङथुक्यो चाहिँ नेपालमा तपाईँको खेतापार चाहिँ उनका समकालीन राजा यलम्बरको तपाईँको नेपाल खाल्टोमा राज्य शासन गरिरहेको अवस्थामा तपाईँको अरुण पूर्व लिम्बुवानमा चाहिँ लुङथुक्योको नेतृत्वमा चाहिँ राज्य शासन गरिरहेका थिए।
104 वर्षका ज्येष्ठ नागरिक।
र त्यसको 33 पुस्ता योगयाङदेखि लिलिमाङदेखि लिलिम भयो, लिलिमाङदेखि लिम्बू भयो, खामसोसाङदेखि खम्बु भयो भन्ने यो केही अहिले लिम्बूहरूको चाहिँ तपाईँको पुर्खा हुन सक्छ, तर समग्र लिम्बूहरूको यो पुर्खा हुन सक्दैन भन्ने चाहिँ मेरो अध्ययनले देखाएको छ। त्यसले गर्दाखेरि हाम्रो पुर्खा मान्ने सन्दर्भमा धेरै अनुसन्धान गरेर तपाईँको धेरै अध्ययन नजिक पुगेर मात्रै हामीले लेख्नुपर्ने हुन्छ र गरिनुपर्ने हुन्छ। र अहिले हामीले पुर्खा मान्ने हामी आदिम रैथाने, हामी यहाँ खाम्बुङबा लुङबुङबा आदिम रैथाने पनि भन्ने, तर हाम्रो पुर्खा चाहिँ कहाँ भन्दाखेरि माथिदेखि कहाँदेखि आएको, परदेखि आएको भन्ने आयातित जस्तो क्या पछि आएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि हामी पछि आएको हो कि यहीँको खाम्बुङबा लुङबुङबा रैथाने हो, यस विषयमा तपाईँ हामी एकदम बहसको रूपमा चाहिँ यो हाम्रो साथीहरू बिचमा पनि छलफल र बहसको विषयवस्तु रहेको जस्तो लाग्छ मलाई। र हामीले सम्बाहाङ्फे कहाँ हो के हो भन्ने कुरा मैले यति राख्दै र सम्बाहाङ्फे यो पहिलो संस्करण मैले अघि पनि कुरा राखेँ, यो पहिलो संस्करण हो, त्यसमा छुटेका हुन्छन्, कसै के भएका हुन्छन् होइन, प्राविधिक कारण विविध प्राविधिक कारणवश यो छुटेका हुनुहुन्छ। त्यसले गर्दाखेरि दोस्रो संस्करणमा समेट्नु हुने नै छ। र हाम्रो यस ऐतिहासिक कार्यक्रममा पाल्नुभएका तपाईँले सम्पूर्णमा मुसाङ समाज केन्द्रीय समिति लगायत मुसाङ समाजका म केन्द्रीय महासचिव र वंशावली लेखक सम्पादक हिसाबले म हार्दिक मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले पनि यो मुसाङ वंशावली 14 वर्षसम्म अध्ययन गरेर 2014 सालमा विमोचन गराएर अहिले 7 वर्ष भइसक्यो पुस्तक विमोचन गराएको। त्यसले गर्दाखेरि यो एकदम जटिल कार्य हो, जटिल काम एकदम गाह्रो काम हो, अब्जसिलो काम हो होइन। त्यसले गर्दा जति गरे पनि अब्जस पाइँदैन। त्यसले गर्दाखेरि तपाईँको यो ऐतिहासिक काम, यो ऐतिहासिक कार्य भएको छ। यसले तपाईँले एकदम शिरोधार्य गरेर तपाईँको ऐतिहासिक हाम्रो प्रथम हाम्रो वंशावली विमोचन भएकोमा तपाईँलाई सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै मेरो भएमा गल्ती भएमा यहाँ माफी दिनुहुनेछ भन्ने कुरा यहीँ राख्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार सेवारो।
सम्मानको कार्यक्रम दोसल्ला बाँडेर हुँदैछ। यो बीचमा ताली पड्काएर हजुरहरूले पनि सम्मान गरिदिएको कारण सहयोग पुर्याइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र पनि रहेको जानकारी गराउन चाहन्छु। यहाँ उपस्थित हुन नसक्नुभएका हाम्रा वृद्ध सम्मानित वृद्धहरू, हामी सबैलाई यो दोसल्ला र ज्येष्ठ नागरिक सम्मान पत्र हामी घर घरमा पुर्याउने कुरा पनि जानकारी गराउन चाहन्छौँ। सम्मानित केन्द्रीय समिति, सम्बाहाङ्फे समाज नेपालको केन्द्रीय समितिले यो प्रयासलाई घर घर पुर्याउने छ, गर्नेछ र यसमा तपाईँहरूले अनौठो कुरा दिनुहुन्न भन्ने कुरामा पूर्ण विश्वास छ। यहाँ उपस्थित हुन बाँकी रहेका हाम्रा ज्येष्ठ नागरिकहरूको आफ्नो परिवारभित्रबाट कोही हुनुहुन्छ भने अगाडि आएर सम्मान पत्र र दोसल्ला लिइदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। म लामा ओलीलाई पुनः वाचन गर्न चाहे।
आज यस प्रथम ऐतिहासिक सम्बाहाङ्फे वंशावली विमोचनको कार्यक्रमबाट जनताको इतिहास लेख्ने काममा टीका थप्ने काम भएको मैले महसुस गरेको छु। यस्तो महत्त्वपूर्ण काम सम्पन्न गर्नको निमित्त यसमा खट्नुहुने सम्बाहाङ्फे वंशका परिवारहरू, यसमा लागि पर्नु हुने खोजकर्ताहरू, लेखकहरू र योगदान गर्नुहुने तमाम सम्बाहाङ्फे परिवारहरूप्रति म बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको, सफलताको पनि शुभकामना दिन चाहन्छु। यस्तो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा मलाई तपाईँहरूले प्रमुख अतिथिको हैसियतमा जुन भूमिका निर्वाह गर्न दिनुभयो, यसबाट म तपाईँहरू आयोजकप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यो कठिन काम तपाईँहरूले गर्नुभएको छ, यो सजिलो काम होइन, अत्यन्तै कठिन काम हो र यस्तो कठिन काम सम्पन्न गर्नुभएकोमा फेरि एकपटक तपाईँहरूलाई धन्यवाद, हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। आखिरमा हामी सबैको एक आपसको संवाद, सहकार्य, छलफल, मेलमिलाप र एकताबाट नै हाम्रा नलेखिएका इतिहासहरू, लेखिनुपर्ने इतिहासहरू हामी लेख्न सक्षम हुन्छौँ। त्यसतर्फ हामी सबै नै सचेत छौँ भन्ने मैले ठानेको छु। हामी जहाँ भए पनि, जहाँ बसे पनि, हाम्रो क्षेत्र जहाँ जहाँ भए पनि हामी सबैले हाम्रो यकलाई, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई, सभ्यतालाई, पहिचानलाई दरिलो बनाउन, अगाडि बढ्न हामी सधैँ प्रेरित हुनुपर्दछ भन्ने पनि मलाई लागेको छ। यो आयोजना गर्नुहुने सम्पूर्ण आयोजकवर्ग र यहाँ कार्यक्रमलाई सफल पार्नको निमित्त केलाङ लगायतका अन्य महानुभावहरूले जो भूमिका खेल्नुभयो, उहाँहरू सबैको प्रशंसा गर्न चाहन्छु। यति भनेर सदा सम्बाहाङ्फे परिवारको यस्ता राम्रा कामहरूमा सधैँ मैले साथ दिने मौका पाउनेछु भन्ने आश गरेको छु र सदा सफलताको शुभकामना गर्दै सबै लिम्बू जातिभित्र भएको, किराँत लिम्बूभित्र भएको विचार, इतिहास र सभ्यताको बारेमा आपसी समझदारी, मेलमिलापबाट हामी सबै अगाडि बढ्न सकौँ। यसैमै हाम्रो भलो छ। यसैमा नै जनताको इतिहास पुरा नभएको कुरामा हामी जनताको इतिहास बनाउन सक्दछौँ भन्ने विचार राख्दै सबै समुदाय जसले कठिन काम गर्नुभएको छ वंशावली प्रकाशन गरेर। मैले किन दोहोऱ्याइ दोहोऱ्याइ भनिराखेको छु भने कठिन काम तपाईँहरूले पार गर्नुभएको छ र फेरि एकपल्ट तपाईँहरू सबैलाई हार्दिक बधाई, धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। सदा सबैको जय होस्, सबैको भलो होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। किराँत चुम्लुङको इतिहास पहिचान अझ बलियो हुन सकोस्, अझै एकताबद्ध हुन सकोस् भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।